नमस्ते। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारणले गर्दाखेरि विद्यालयमा उपस्थित भएर शिक्षा आर्जन गर्न नसक्नु भएकाले तपाईहरूलाई यो टिभीद्वारा सञ्चालित कक्षामा स्वागत गर्दछु र धनुषा जिल्लाको जनकपुरमा रहेका प्याप्सन एनप्याप्सनद्वारा प्रायोजित र टाइम्स टेलिभिजनद्वारा सञ्चालित यस कक्षामा तपाईहरूलाई नेपाली विषयको शिक्षकको रूपमा म उपस्थित भएको छु। आज तपाईहरूलाई नेपाली विषय अन्तर्गत व्याकरण शिक्षणमा लैजाँदैछु। तपाईहरूले अब व्याकरणका कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। कापी कलम लिएर अगाडि बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब तपाईहरूले आजको यस कक्षा 7, 8, 9, 10 मा पढ्ने भाइ बहिनीहरूका लागि निकै उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस कक्षामा व्याकरणका आधारभूत कुराहरूलाई मात्र मैले प्रस्तुत गर्ने विचार गरेको छु र तपाईहरूलाई यसमा कापी कलम लिएर मसँगै अगाडि बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अब व्याकरण विषय अन्तर्गतको पाणिनीद्वारा सञ्चालित या भनौँ पाणिनीद्वारा चलेका व्याकरणको आधारभूत कुराहरूलाई समातेर हाम्रा पूर्वीय साहित्यमा या भनौँ भाषामा चाहिँ व्याकरण अगाडि बढेको छ र हुन त पाश्चात्यबाट अङ्ग्रेजीमा चलेका व्याकरणलाई पनि हामीले यस नेपाली विषय अन्तर्गतमा समावेश गरेर अगाडि बढाउने गरेका छौँ, जसमा व्याकरणका आधारभूत कुराहरूमा हामीले यहाँ देखाएका छौँ ध्वनि वा वर्ण, अक्षर, शब्द, पद, पदावली, वाक्य, अनुच्छेद, सङ्कथन, यी भनेका व्याकरणका भागहरू हुन्, जुन कुरालाई म क्रमैसँग अहिले यहाँ प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला म ध्वनि वा वर्णतिर तपाईहरूलाई लिएर जाँदैछु। तपाईहरूले कापी लिएर बस्नु भएको छ। अब यहाँ म ध्वनि वा वर्णको केही कुरा प्रस्तुत गर्न गइरहेको छु, तपाईहरू नोट गर्नुहोला। ध्वनि, वर्ण। ध्वनि वा वर्ण भनेको भाषाको सबैभन्दा सानो इकाइ हो, या भनौँ उच्चारणको सबैभन्दा सानो इकाइ ध्वनि हो, जसलाई वर्ण पनि भनिन्छ। यो दुई किसिमको हुन्छ, जुन कुरा तपाईहरूले यो चार्टमा हेर्न सक्नुहुन्छ, एउटा स्वर वर्ण र अर्को व्यञ्जन वर्ण। स्वर वर्ण अ आ भनेर दिएको छ र व्यञ्जन वर्णमा क ख भनेर दिइएको छ। यसले के बुझाउँछ भनेदेखि अ आ इ यी स्वर वर्णहरू निर्बाध रूपमा सास बाहिर जाँदाखेरि, फोक्सोबाट निस्केको सास निर्बाध रूपमा बाहिर जाँदाखेरि उच्चारण हुने ध्वनि हो। त्यस्तै क ख भनेका चाहिँ त्यो फोक्सोबाट सास निस्किँदाखेरि कहीँ कहीँ अड्किएर वा ठोकिएर सास निस्कँदाखेरि कहीँ बाधा उत्पन्न भएर उत्पन्न हुने ध्वनिहरू हुन्। त्यसैले गर्दाखेरि हामीलाई त्यो जान्नुभन्दा पनि पहिला स्वर र व्यञ्जन मात्र ध्वनि वा वर्णमा जम्मा दुई किसिमका हुन्छन्, स्वर र व्यञ्जन। यो कुरो जान्न जरुरी हुन्छ र यसलाई तपाईहरूले पनि नोट गर्न सक्नुहुन्छ। भाषाको वा उच्चारणको।
उच्चारणको सबैभन्दा सानो अंश ध्वनि वा वर्ण हो। यसरी के बुझ्नुहुन्छ भनेदेखि भाषाको वा उच्चारणको भनौँ सबैभन्दा सानो अंश ध्वनि वा वर्ण हो भनेका छौँ। अब यसलाई तपाईँले कापीमा नोट गर्नुहोला। यसले के बुझिन्छ भनेदेखि उच्चारणको सबैभन्दा सानो टुक्रा, उच्चारणको सबैभन्दा सानो टुक्रा ध्वनि हो र यसलाई दुई भागमा विभाजन गरिएको छ, स्वर र व्यञ्जनमा। यसरी हेर्दा लेखे र कथ्यमा पनि फरक आउँछ। स्वर वर्ण हाम्रो वर्णमालामा प्रचलित 12वटा स्वर वर्ण छ, एउटा री थप्यौँ भनेदेखि 13वटा पनि हुन्छ। त्यस्तै व्यञ्जन वर्णमा 36वटा लेख्य वर्णहरू छन् व्यञ्जन वर्ण, र यी लेख्य र कथ्यमा केही फरक आउँछ। लेख्य र कथ्यमा फरक भनेको चाहिँ लेख्दाखेरि 12वटा या भनौँ 13वटा र 36वटा जुन लेखिन्छ स्वर र व्यञ्जन गरेर त्यो आफ्नो ठाउँमा छ, तर कथ्यमा त्यो ठ्याक्कै हुँदैन। कतिपय संयुक्त व्यञ्जन वर्णहरू छन् ती र स्वर वर्णहरू कतिपय दुई स्वर भएका छन्। ती कुराहरूलाई घटाउँदै जाँदाखेरि हामीहरूले यसलाई केही थोरै पनि गरेका छौँ या भनौँ व्याकरणमा थोरै गरिएको छ र 6वटा स्वर वर्ण र 29वटा व्यञ्जन वर्ण गरेर चाहिँ प्रस्तुत गरिएको छ, जुन कुरो तपाईँहरूले व्याकरण किताब खोलेर हेर्न सक्नुहुन्छ जहाँ देखाइएको छ। अब स्वर र व्यञ्जनको परिचयपछि अब तपाईँ अक्षरतिर ध्यान दिनुहोला। यता अक्षर भन्नाले अक्षर स्वर र व्यञ्जन मिलेर बनेको स्वर र व्यञ्जन मिलेर बनेको वा स्वर मात्र पनि अक्षर। ल, यहाँनिर अक्षरको तपाईँहरूले हेर्नुभएको छ। अक्षरमा के हुन्छ भनेदेखि स्वर र व्यञ्जन र स्वर यहाँनिर अलिकति उल्टो गरिएको छ। व्यञ्जन र स्वर मिलेर पनि अक्षर बन्दछ र स्वर मात्रै पनि अक्षर हुन सक्दछ। जस्तै आ है, अर्को व्यञ्जन र स्वर मिलेर चाहिँ जस्तै म, तपाईँले चार्ट पेपरमा पनि हेर्न सक्नुहुन्छ। म आफैमा एउटा अक्षर हो, आ आफैमा पनि एउटा अक्षर हो। तर अघि भनेको जुन व्यञ्जन वर्णको क ख आफै अक्षर होइनन्। यसलाई यदि स्वरले साथ दियो भनेदेखि र अर्थ आयो भनेदेखि त्यहाँनिर अक्षर निर्माण गर्छ, जसमा यी कुराहरू अक्षर गणनाका कुराहरू हुन्छन्। अक्षर गणनामा पनि यी कुराहरू आउँछन् र अक्षर सङ्ख्याका कुराहरू आउँछन्। यी एक अक्षरी हुन्। व्यञ्जन आफै अक्षर हुँदैन, जसले स्वरको सहायता लिएर अक्षर बन्दछ। व्यञ्जन आफैमा अक्षर हुँदैन, जसमा स्वरको सहायता लिनुपर्छ र स्वर आफैमा अक्षर हुन सक्छ। र यी कुराहरूले चाहिँ अक्षरको लागि चाहिँ अर्थ आउनुपर्छ अनि मात्र अक्षर हुन सक्छन्। र अक्षरमा पुरा गर्नको लागि चाहिँ र गणना गर्नको लागि उच्चारणको आधारमा हेर्ने गरिन्छ। जस्तै तपाईहरूले घर र घर, यो उच्चारणको आधारमा एक अक्षर छ तर लेख्दाखेरि दुई अक्षर देखिन्छ। त यो अवस्थामा कतिपय एक अक्षर कतिपय दुई अक्षर भन्ने गरिन्छ। खास गरी उच्चारणले त्यसलाई निर्धारण गर्ने कुरा हो। र अर्को कुरो के छ भनेदेखि अक्षरहरूमा हामीले यति बुझ्न सक्छौँ, स्वर र व्यञ्जनमा व्यञ्जन एक्लै अक्षर होइन, जसले स्वरसँग मिल्नुपर्छ र स्वर आफै मात्रै अक्षर हुन सक्छ। यो कुरालाई चाहिँ यति मात्र भन्न खोजिएको हो। र अर्को शब्द, अब म तपाईहरुलाई शब्दतिर लिएर जाँदैछु। शब्दमा शब्द भनेको तपाईहरुले कापी लिएर बस्नु भएको छ, कलम लिएर बस्नु भएको छ, यसलाई नोटिस पनि गर्न सक्नुहुन्छ या नोट बनाउन सक्नुहुन्छ र आफ्नो व्याकरण किताबलाई पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। र अक्षर भन्नाले चाहिँ के अरे शब्द भनेको चाहिँ खास अर्थ दिने, खास अर्थ दिने, खास अर्थ दिने अक्षरहरूको समूह शब्द हो, शब्द हो। यहाँनिर हेर्नुहोस्, खास अर्थ दिने अक्षरहरूको समूह शब्द हो भनिएको छ। जबसम्म अर्थ आउँदैन तबसम्म त्यो शब्द हुँदैन। एक अक्षरको पनि शब्द हुन्छ र एकभन्दा धेरै अक्षरहरूका पनि शब्द हुन्छ, तर शब्दले खास अर्थ, ती अक्षर समूहले खास अर्थ दिन सक्नुपर्छ। जस्तै खास अर्थ दिने अक्षरहरूकै समूह भनिएको छ। र यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ खास अर्थ दिने, जस्तै म भनेपछि त मलाई बुझियो, हामी भनेपछि सबैजना हामी सबैलाई त बुझियो, त्यही हुनाले खास अर्थ दिएको छ। तर अब डी टो, यो दिटो शब्द त छ, तर दिटो शब्दले के अर्थ दिन्छ त? दुईटा अक्षर त छ यसमा, तर अर्थ दिएको छैन। त्यसैले यो अक्षर शब्द, यो अक्षरको समूह भए पनि शब्द होइन। खास गरी शब्द हुनको लागि अर्थ निस्काउनु पर्छ या अर्थ दिन सक्ने सामर्थ्य भयो भने मात्रै त्यो अक्षर समूह चाहिँ शब्द बन्दछन्, या भनौँ अक्षर अक्षर मिलेर शब्द बन्छन् जसको खास अर्थ हुनुपर्छ। यसलाई चाहिँ तपाईहरुले यति नोट गर्दा पनि हुन्छ। त्यसपछि अब पदमा जाउँ। अघि नै भनिसकेँ, शब्द शब्द के अरे सरी अक्षर अक्षर मिलेर शब्द बन्छन्। अक्षर अक्षर मिलेर शब्द बन्छन् भनेदेखि अब त्यही शब्दलाई यदि वाक्यमा प्रयोग गरियो वा त्यो वाक्यमा प्रयोग भएको छ भने ती शब्दहरू चाहिँ पद हुन्छ। जस्तै तपाईले यो चार्टमा पनि हेर्नुहोस्, यहाँ पद हुनको लागि शिखा एउटा शब्द छ, बजार अर्को शब्द छ, जान्छे अर्को शब्द छ। तीनवटा शब्द तर वाक्यमा यहाँ मिलाएर वाक्य बनाइएको छ।
ती शब्दहरू वाक्यमा प्रयोग भएका हुनाले गर्दाखेरि ती शब्दहरू चाहिँ पद भएका हुन्। जस्तै यहाँ शिखा मात्रै भयो भने, शिखा मात्रै भयो भने शब्द हो। अब यहाँ यसो गरौँ, बजार मात्रै भयो भने यो पनि शब्द मात्रै हो। अब यहाँनिर यसो गरौँ, जान्छे मात्रै पनि क्रिया हो, त्यो पनि शब्द मात्रै हो। त यसलाई यो पूर्णविराम। जस्तै शिखा, बजार, यी जान्छे, यी शब्द हुन्, तर यसैलाई चाहिँ वाक्यमा मिलाउने हो भनेदेखि, वाक्यमा मिलाएर राख्ने हो र प्रयोगमा ल्याउने हो भनेदेखि अब शब्द नभएर यो के हुन्छ त? पद हुन्छ। अब बुझ्नुहोस्, वाक्यमा प्रयोग भएका शब्दहरू नै के हुन् त? पद हुन्। लेख्न सक्नुहुन्छ, वाक्यमा प्रयोग भएका शब्दहरू पद हुन्। र यसलाई हामीले विभिन्न शब्दहरूलाई प्रयोगमा ल्याउँदाखेरि त्यो चाहिँ पद बन्दछन्। अब यसभन्दा अगाडि छ पदावली। कुनै खास अर्थ बोकेका, कुनै खास अर्थ बोकेका दुईटा शब्दहरू छन् या तीनवटा शब्दहरू छन्। ती शब्दहरूको समूह, ती शब्दहरूको समूहलाई चाहिँ हामी पदावली भन्छौँ। जस्तै यहाँ चार्टमा तपाईँ हेर्नुहोस्, यहाँनिर पदावलीमा हराएको पुस्तक, दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर खास अर्थ बोकेको छ भने त्यसलाई हामी पदावली भन्छौँ। जस्तै हराएको पुस्तक, यो विशेषण लागे पनि यहाँनिर पुस्तक र हराएको यहाँ सम्बन्ध भएकाले गर्दाखेरि, दुईटा शब्दको सम्बन्ध भएकाले गर्दाखेरि यो चाहिँ पदावली हो। जस्तै निकै अग्लो रुख, तीनवटा शब्द भयो। निकै अग्लो रुख भन्दाखेरि यहाँ तीनवटा शब्दहरू मिलेर त्यो रुखकै बारेमा प्रस्तुत गरिएको हुनाले त्यो चाहिँ एउटा सानो पदावली भयो। र पदहरूको समूह, यो शब्दहरूको समूह या भनौँ पदहरूको समूह भनौँ, त्यो चाहिँ अब प्रयोगमा आउँदाखेरि, वाक्यमा आउँदाखेरि ती कुराहरूले चाहिँ पदावली निर्माण गर्छन्। जस्तै निकै अग्लो रुख, यो एउटा पदावली भयो। आज काटियो, आज काटियो, निकै अग्लो रुख आज काटियो भन्दाखेरि यो एउटा पदावलीको रूपमा आयो, यो एउटा पदावली। यो पदावलीहरू आफैमा एकअर्कासँग सम्बन्धित छन्, त्यसैले यही पदावलीहरूको समूह चाहिँ वाक्य भएर आएको छ। त्यो वाक्यमा प्रयोग भएको शब्द पद हो, वाक्यभित्र रहेका अन्तर्निहित सम्बन्ध भएका शब्दहरू चाहिँ पदावली हुन्। यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ पद र पदावली। वाक्यमा प्रयोग भएका शब्द पद हुन् र ती पदहरूको अन्तर सम्बन्धलाई चाहिँ पदावली भनिन्छ। र अगाडि बढौँ, वाक्य। वाक्य भनेको चाहिँ एउटा अर्थ दिने, एउटा अर्थ बोकेको, पूर्ण अर्थ बोकेको कुनै भनाइ चाहिँ वाक्य हो। या भनौँ पदहरू मिलेर अर्थ दिने पदहरूको समूह वाक्य हो। तपाईहरुले लेख्न सक्नुहुन्छ या म लेखेर पनि देखाउँछु। अर्थ दिने शब्दहरूको समूह, अर्थ दिने शब्दहरूको समूह वाक्य हो। या भनौँ आफैमा पूर्ण अर्थ बोकेको शब्दहरूको समूह वाक्य हो, जसमा ती शब्दहरूले निहित अर्थ बोकेर एउटा समूह बनाएको हुन्छ र त्यो शब्दहरूको समूह चाहिँ के हुन्छ? वाक्य बन्दछ, जसले पूर्ण अर्थ बोकेको हुन्छ। भाइ बहिनीहरू, तपाईँहरू यसलाई लेख्न सक्नुहुन्छ। हुन त तपाईँको व्याकरण किताबमा पनि दिएको छ। अर्थ दिने शब्दहरूको समूह वाक्य हो, या भनौँ अर्थ दिने शब्दहरूको समूहलाई वाक्य भनिन्छ। यसरी नोट गर्दा पनि हुन्छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अनुच्छेद। त्यसभन्दा अगाडि अब अर्थ दिने शब्दहरूको समूह वाक्य हो भने जस्तै तिमी यता ध्यान देऊ, माथिका सबै कुराहरू यहाँसम्म आउँदाखेरि जस्तै तिमी एउटा शब्द भयो, यता एउटा शब्द भयो, ध्यान एउटा शब्द भयो, देऊ एउटा शब्द हो। त शब्द शब्द मिलेर यसले पुरा अर्थ दिएको छ। तिमी यता ध्यान देऊ भनेको चाहिँ कुनै अर्थलाई यहाँ पूर्णता दिएको छ, जसले कसैलाई तिमीहरूले चाहिँ यता ध्यान दिनुपर्छ भनेर चाहिँ यसले सङ्केत गरेको छ। त्यसले गर्दाखेरि यो आफैमा एउटा वाक्य हो। र त्यही वाक्यहरू या भनौँ वाक्यहरू नै मिलेर अनुच्छेद बन्दछ। वाक्यहरू मिलेर अनुच्छेद बन्दछ। अब अनुच्छेदको कुरो गरौँ। वाक्यहरू मिलेर अनुच्छेद बन्दछ भने मैले अनुच्छेद जसलाई प्याराग्राफ भन्नुहुन्छ। हेर्नुहोस्, अनुच्छेद भनेको चाहिँ वाक्यहरू मिलेर अनुच्छेद बन्दछ। अनुच्छेद बन्दछ। यसमा 3, 4, 10, 20 वाक्यहरूको समूह हुन्छ, जसले चाहिँ एउटा अनुच्छेद बनाएको हुन्छ, या भनौँ वाक्यहरूको समूह नै अनुच्छेद हो। र त्यस अनुच्छेदले पनि एउटा सिलसिला बोकेको हुन्छ। वाक्यहरू मिलेर त्यसलाई सिलसिलेवार रूपमा चाहिँ प्रस्तुत गरेको हुन्छ। त्यो वाक्यको समूह चाहिँ अनुच्छेद हुन्छ। र अन्तमा तपाईहरूलाई अनुच्छेद अनुच्छेद मिलेर सङ्कथन पनि बन्छ। सङ्कथन भनेको एउटा सिङ्गो रूप हो, जसमा तपाईहरूले निबन्ध पढ्नुभयो या भनौँ कविता पढ्नु भएको छ, या भनौँ तपाईँले कथा पढ्नुभयो, जीवनी पढ्नु भएको छ, ती सबै मिलेर चाहिँ के बन्दछ त भन्दाखेरि सङ्कथन बन्दछ। एउटा सिङ्गो अर्थ बोकेको एउटा पाठ त्यो सङ्कथन हो, या भनौँ भाषाको यो सबैभन्दा ठुलो एकाइको रूपमा सङ्कथनलाई लिइन्छ। भाषाको सबभन्दा ठुलो एकाइ भनेकै सङ्कथन हो, जहाँ एउटा सिङ्गो अर्थ बोकेको हुन्छ, पाठको मूल मर्म भाव सबै बोकेको चाहिँ एउटा सङ्कथन हुन्छ। जस्तै तपाईँले जीवनी पढ्नुहुन्छ, कथा पढ्नुहुन्छ, निबन्ध पढ्नुहुन्छ, त्यो सबै चाहिँ सङ्कथनभित्र आउँछ। र एकचोटि म अब तपाईँहरूले यति लेखिसक्नु भएको छ भनेदेखि र यति बुझ्नु पनि भएको हो भनेदेखि सर एकचोटि पुनरावृत्ति गर्छु, एकचोटि ध्यान दिनुहोला तपाईँहरूले राम्रोसँगले। मौखिक रूपमा मैले देखाउँछु तपाईँहरूलाई चार्ट मार्फत, त्यो कुरालाई ध्यान दिनु। तपाईँहरूलाई आज समग्रमा जे जसरी भए पनि यो कुरा प्रस्तुत गरियो। व्याकरण भनेको भाषाको व्यवस्थित पार्ने ग्रन्थ हो, या भाषालाई व्यवस्थित पार्ने ग्रन्थ हो, या भनौँ भाषालाई शुद्धसँगले बोल्न, लेख्न, पढ्न सिकाउने माध्यमलाई हामी व्याकरण भन्दछौँ, या भनौँ त्यो एउटा ग्रन्थ हो जसले भाषालाई व्यवस्थित बनाएको हुन्छ।
र यसलाई व्याकरणलाई हुन त अलग्गै छुट्याएर भन्दा पनि पाठैबाट राम्रोसँगले प्रस्तुत गर्दाखेरि उचित हुन्छ र उत्तम तरिकाले बुझ्न पनि सकिन्छ, जसमा कथाहरू जीवनीहरूबाट हामी व्याकरण बुझ्न सक्छौँ। तर छुट्टै रूपमा अध्ययन गर्नुपर्दाखेरि आज मैले व्याकरणको प्रारम्भिक रूपरेखा मात्रै तपाईहरुलाई जानकारी दिन खोजेको हुँ। र यस आज भएको जुन कक्षामा चाहिँ तपाईले बुझ्नुभएका कुराहरूलाई मिल्यो कि मिलेन, तपाईले नोट गर्नुभएको कुरा कतिको यो अहिले बुझ्नुभएको छ, त्यो कुरालाई म संक्षेपमा यहाँहरूलाई भन्दैछु र यो कुरालाई ध्यान दिनुहोला। हेर्नुहोस्, व्याकरण भाषालाई शुद्ध र व्यवस्थित पार्ने ग्रन्थलाई व्याकरण भनिन्छ। व्याकरणका विभिन्न भागहरू रहेका छन्, जसमा ध्वनि वा वर्ण, अक्षर, शब्द, पद, पदावली, वाक्य, अनुच्छेद, संकथन, जुन चार्टको अघि नै तपाईले टिपिसक्नु भएको होला। र अर्को के छ भनेदेखि यो ध्वनि वा वर्ण भनेको के हो त भन्दाखेरि भाषाको या भनौँ उच्चारणको सबभन्दा सानो अंश ध्वनि हो। यो दुई किसिमको हुन्छ, स्वर र व्यञ्जन। र स्वर र व्यञ्जन दुई किसिमका वर्णहरू हुने भए। यसलाई सबैभन्दा भाषाको सानो एकाइ भनिन्छ। सबभन्दा सानो एकाइ नै ध्वनि हो। र अर्को ती ध्वनिहरू या भनौँ व्यञ्जन र स्वर वा स्वर मात्र पनि अक्षर हुन सक्छन्, जुन कुरो तपाईले अघि नै टिपिसक्नु भएको छ। अक्षर बन्नको लागि व्यञ्जन र स्वर मिलेर बनेको वा स्वर मात्र पनि एउटा अक्षर हुन सक्छ भनेका छौँ। र अर्को छ शब्द। अक्षरहरूको अर्थपूर्ण हुने समूह नै शब्द हो। जस्तै अर्थ दिने अक्षरहरूको समूहलाई शब्द भनिन्छ। अर्को छ पद। त्यो पद भन्नाले चाहिँ वाक्यमा प्रयोग भएका शब्दहरू नै पद हुन आउँछ, जसमा यहाँनिर दिएको छ शिखा बजार जान्छ एउटा वाक्य हो। यसमा प्रत्येक प्रयोग भएका शब्द चाहिँ पद हुन्। प्रत्येक प्रयोग भएको शब्द, जस्तै शिखा एउटा नाम भयो, बजार हैन नामै हुन्छ तपाईको, अब जान्छे यहाँनिर क्रियात्मक रूपमा आएको छ, यो पनि एउटा शब्दै हो। यी सबै मिलेर एउटा अर्थ दिएको हुनाले यो एउटा वाक्य बनेको छ। त्यो वाक्यमा भित्र प्रयोग भएका शब्द चाहिँ के हुन् त? पद हुन्। वाक्यभित्र प्रयोग भएका शब्दहरू सबै के हुन् त? पद हुन्। अर्को छ पदावली। निश्चित अर्थ बोकेको पदहरूको समूहको एउटा अंश या भनौँ पदहरूको बीचमा अन्तर्निहित सम्बन्ध भएका पदको अंशहरू या भनौँ पदहरूको समूह, निश्चित सम्बन्ध भएको पदहरूको समूह चाहिँ या भनौँ पदांश पनि भनिन्छ, पदावलीलाई पदांश पनि भनिन्छ। अब हराएको पुस्तक र पुस्तकसँग हराएको सम्बन्ध छ, त्यसैले गर्दाखेरि यो पदावली हो। र अर्को छ वाक्य। पदहरू मिलेर, अघि नै भनिसकेँ मैले, शब्द शब्द मिलेर वाक्य बन्छ, जुन अर्थपूर्ण हुनुपर्छ या अर्थ निश्चित अर्थ दिएको हुनुपर्छ शब्दहरूले, ती शब्दहरू पद हुन्छन्। र त्यो पदहरू मिलेर बनेको जुन छ, यहाँनिर शब्दहरू मिलेर बनेको छ, त्यसलाई वाक्य भनियो। वाक्यमा तिमी यता ध्यान देऊ भन्दाखेरि निश्चित अर्थ दिएको छ र त्यसले चाहिँ तपाईहरुलाई एउटा केही आज्ञा अर्थमा दिएको छ। त तिमी यता ध्यान देऊ भन्दाखेरि यतातिर ध्यान देऊ भनेर चाहिँ निश्चित अर्थ दिएको हुनाले यसलाई चाहिँ वाक्य भनियो। अर्को छ अनुच्छेद। त्यो वाक्यहरू मिलेर ती वाक्यहरू मिलेर सिलसिलावार रूपमा प्रस्तुत भएर एउटा प्याराग्राफ भन्छ जुन अङ्ग्रेजीमा, त्यसलाई अनुच्छेद भन्दछ। अनुच्छेद भनेको चाहिँ ती सिलसिलावार ढाँचामा आएका वाक्यहरूको समूह चाहिँ के हुन् त? अनुच्छेद हुन्। त्यो चाहिँ पुरै सिलसिलावार रूपमा आएको हुनुपर्छ। अर्को छ सङ्कथन। त्यो अनुच्छेद अनुच्छेद मिलेर या भनौँ निश्चित अर्थहरू बोकेको अनुच्छेद अनुच्छेद मिलेर चाहिँ सङ्कथन बन्दछ। र सङ्कथन भन्नाले चाहिँ तपाईँहरूले सधैँ पढ्दै आउनु भएको छ, कक्षा 1 2 3 देखि सुरु भएको छ। कथा पढ्नुभयो, जीवनी पढ्नुभयो, कविताहरू पढ्नुहुन्छन् र त्यसबाहेक अरू अरू पनि जति छन् ती सबै सङ्कथनभित्र आउँछन्, जुन वाक्य, शब्द, पदहरूको सम्पूर्ण ठुलो रूप एकाइ या भनौँ व्याकरणकै सबैभन्दा ठुलो एकाइ चाहिँ हामीले सङ्कथनलाई लिनुपर्ने हुन्छ। यसरी आज तपाईँले के बुझ्नुभयो त भन्दाखेरि व्याकरणको सबैभन्दा सानो अंश ध्वनि वा वर्ण हो भने सबैभन्दा ठुलो रूप सङ्कथन हो। यसरी चाहिँ व्याकरणको आज सामान्यतया जानकारी मात्र दिन खोजेको हुँ। तपाईँहरूले यस कुरालाई ध्यान दिएर अगाडि लैजानुहुन्छ र अब विषयवस्तुभित्र प्रवेश गर्नको लागि तपाईँहरूलाई अर्को कक्षा निकै उपयोगी हुनेछ। हवस् त, आजलाई यति नै, धन्यवाद।